बैंकिङ सेरोफेरोका साथमा
नेपाल बंगलादेश बैंक, हामी सबैको बैंक, सही रोजौँ।
नेपाल बैंक लिमिटेड, नेपालको पहिलो bank, Pioneer Bank with complete banking solution.
राष्ट्रिय वाणिज्य बैंक,
तपाईको आफ्नै बैंक।
आदरणीय दर्शकवृन्द नमस्कार। सम्पूर्ण बैंकिङ तथा वित्तीय समस्याको समाधान भन्ने मूल नाराका साथ स्थापित बैंकिङ एन्ड फाइनेन्सियल सोल्युसन प्राली काठमाडौँको प्रस्तुति नेपाली टेलिभिजन क्षेत्रकै एक मात्र विशुद्ध बैंकिङ कार्यक्रम बैंकिङ सेरोफेरोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म मनोज पौडेल। आजको कार्यक्रममा हामी नेपालका विकास बैंकहरूको 2076-77 सालको प्रथम त्रैमासको वित्तीय विवरण, त्यस पश्चात ग्लोबल आइएमई बैंकका कायम मुकायम प्रमुख श्री महेश शर्मा ढकालज्यूलाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ। नेपालका विकास बैंकहरूको 76-77 को प्रथम त्रैमासको वित्तीय विवरण समेटेर तयार पारिएको यो छोटो सामग्रीबाट।
चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 9 राष्ट्रिय स्तरका विकास बैंकहरूको नाफा बढेको छ। सबैभन्दा धेरै नाफा बढाउनेमा कामना सेवा विकास बैंक रहेको छ। यसको नाफा 568.97% बढेर 1,86,51,000 रुपैयाँ पुगेको हो। यस्तै ज्योति विकास बैंकको नाफा बढेको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा ज्योति विकास बैंकको नाफा 13,79,95,000 रुपैयाँ पुगेको छ। यो नाफा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 117.67% बढी हो। यस्तै चालु आर्थिक वर्षको पहिलो त्रैमासमा लुम्बिनी विकास बैंकको नाफा 11,79,39,000 रुपैयाँ पुगेको छ। यो नाफा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 3.04% बढी हो। यस्तै चालु आर्थिक वर्षको पहिलो त्रैमासमा देव विकास बैंकले 5,96,68,000 रुपैयाँ नाफा कमाएको छ। यो नाफा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 18.53% बढी हो। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा मुक्तिनाथ विकास बैंकले 22,87,64,000 रुपैयाँ नाफा कमाएको छ। यो नाफा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 5.23% बढी हो। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा कैलाश विकास बैंकले 17,05,03,000 रुपैयाँ नाफा कमाएको छ। यो नाफा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 3.40% बढी हो। यस्तै चालु आर्थिक वर्षको पहिलो त्रैमासमा साङ्ग्रिला डेभलपमेन्ट बैंकले 5,48,16,000 रुपैयाँ नाफा कमाएको छ। यो नाफा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 64% बढी हो। यस्तै चालु आर्थिक वर्षको पहिलो त्रैमासमा गरिमा विकास बैंकले 18,87,35,000 रुपैयाँ नाफा कमाएको छ। यो नाफा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 21.37% बढी हो। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा महालक्ष्मी विकास बैंकले 10,68,76,000 रुपैयाँ नाफा कमाएको छ। यो नाफा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 1.12% बढी हो। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा गण्डकी विकास बैंकले 8,69,65,000 रुपैयाँ नाफा कमाएको छ। यो नाफा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 15.39% कम हो।
हरेक बाधाहरूसँग लडेर
जो अगाडि बढ्छ
उसको जित निश्चित हुन्छ।
जसरी आफ्ना हरेक उतार चढाव
र अप्ठ्यारा परिस्थितिलाई पार गर्दै र अघि बढ्दै
जो आज हामी सबैको ब्याङ्क बन्न सफल भएको छ,
त्यही ब्याङ्क आज हाम्रो पनि ब्याङ्क भएकोमा हामीलाई गर्व छ। नेपाल बंगलादेश बैंक, हामी सबैको ब्याङ्क, सही रोजौँ।
केही छ यो माटोमा, केही छ यी संरचनामा, केही छ यी मुस्कानमा, यो नातामा केही छ।
सदैव छ गाउँ, सहर, जिल्ला अनि प्रदेशमा, किनकि यो देशमा छ राष्ट्रिय वाणिज्य बैंक।
तपाईको आफ्नै बैंक।
सम्पूर्ण बैंक तथा वित्तीय समस्याको समाधान।
बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्राली गाडी कर्जा, शैक्षिक कर्जा, कृषि कर्जा, व्यावसायिक कर्जा, घर कर्जा चाहिएमा हामीलाई सम्पर्क गर्नुहोस्। बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्राली, कोटेश्वर, काठमाडौँ।
फोन नम्बर 9851036499 र 9851247948।
2076-77 सालको नेपालका विकास बैंकहरूको वित्तीय विवरण समेटेर तयार पारिएको सामग्री पश्चात अबको क्रममा हामी ग्लोबल आइएमई बैंकका कायम मुकायम प्रमुख श्री महेश शर्मा ढकालज्यूलाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। आउनुहोस्, कार्यक्रममा महेश सरलाई स्वागत गरौँ। सर नमस्ते, कार्यक्रममा स्वागत छ।
धन्यवाद, thank you, नमस्ते। हजुर, धन्यवाद।
ग्लोबल आइएमई बैंकको वर्तमान वित्तीय अवस्थाका बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
ग्लोबल आइएमई ब्याङ्कले केही समय अगाडि पनि फर्स्ट क्वार्टरको रिजल्ट पब्लिस गरिसकेको छ र त्यसपछि पनि कार्तिक महिना पनि सम्पन्न भइसकेको छ। अहिलेको करेन्ट डिपोजिटको फिगर हेर्ने हो भने हाम्रो 133 अर्बभन्दा बढी डिपोजिट छ, अर्थात् 1 खर्ब 33 अर्बभन्दा माथि भने कर्जाको फिगर पनि 1 खर्ब 25 अर्बभन्दा केही माथि छ। शाखा सङ्ख्याहरू हेर्दाखेरि हाम्रो अहिले 153, हालसालै मात्रै पनि हामीले केही ब्रान्चहरू खोलेका थियौँ, 153 ब्रान्चेसहरू, कर्मचारी 1800 प्लस र फर्स्ट क्वार्टरको प्रफिट हेर्दाखेरि हामीले 75 करोड चाहिँ आर्जन गर्न सफल भएका छौँ।
जनतासँगको मर्जरको प्रक्रिया अलमोस्ट टुङ्गिया हो।
मर्जरको प्रक्रिया अलमोस्ट टुङ्गिया छ र आजै अथवा भोलिसम्ममा नेपाल राष्ट्र ब्याङ्कबाट अन्तिम स्वीकृति पनि आउने तयारीमा रहेको छ। यसले गर्दा हामी चाहिँ छिटै नै जोइन्ट कारोबार चाहिँ गर्ने तयारीमा चाहिँ बसिरहेका छौँ। मिति घोषणा गरिसकेको छैन। टेन्टेटिभली हामीले चाहिँ आउने हप्ताको शुक्रबार सम्भवतः शुक्रबारदेखि जोइन्ट कारोबार गर्ने भन्ने अहिलेसम्मको योजनामा छौँ। तर यसलाई चाहिँ हामीले बाहिर चाहिँ ल्याइसकेका छैनौँ कि प्राविधिक कुराहरू मिलाउन बाँकी भएको हुनाले त्यो 2-3 दिनभित्रमा प्राविधिक कुराहरू सम्पन्न होला, त्यसपछि हामीले चाहिँ यसलाई चाहिँ फ्ल्यास आउट पनि गर्छौँ।
ओके, भने पछाडि आगामी हप्तादेखि जनता र ग्लोबल एउटै भएको हामीले हेर्न पाउनेछौँ।
सम्भवतः आगामी हप्तादेखि नै हेर्न पाउनेछौँ।
ओके, त्यस पश्चात ग्लोबल आइएमई बैंकको वित्तीय अवस्था कस्तो रहनेछ मर्जर पश्चात?
ग्लोबल आइएमई ब्याङ्कको चाहिँ 210 अर्ब, करिब 210 अर्बभन्दा माथि चाहिँ डिपोजिट रहनेछ। झन्डै झन्डै 200 अर्ब जस्तो चाहिँ कर्जा लगानी हुनेछ। कर्मचारीको सङ्ख्या हेर्ने हो भने 3300 भन्दा माथि, शाखा सङ्ख्याहरू पनि करिब 300, ग्राहक सङ्ख्या झन्डै झन्डै चाहिँ 20 लाख। यो एवं रीतिले ब्याङ्कको चाहिँ टोटल आउटलेट्स अथवा सर्भिस सेन्टरहरू भनौँ, शाखा होइन, ब्रान्चलेस ब्याङ्किङ, एटिएम मेसिनहरू सबै हेर्दाखेरि चाहिँ हाम्रो 800 करिब करिब 850 जति चाहिँ सर्भिस सेन्टरहरू अथवा आउटलेट्सहरू चाहिँ रहने अवस्था छ।
सम्भवतः नेपाली बैंकिङ क्षेत्रमा अङ्कगणितको दृष्टिकोणले हेर्नु पर्दाखेरि सबैभन्दा ठुलो बन्ने अवस्थामा छ ग्लोबल बैंक।
हजुर, हो, अङ्कको हिसाबले सबभन्दा ठुलो नै हुन्छ।
3300 भन्दा बेसी कर्मचारी समायोजनमा कतिको चुनौती देख्नुहुन्छ?
चुनौतीपूर्ण चाहिँ हो, तर यसलाई गाह्रो छ भन्ने मलाई लाग्दैन। होइन, अर्को कुरा चाहिँ मानसिक रूपले पनि हामी चाहिँ मर्जरमा जाँदैछौँ होइन, हामीले केही कुराहरू कम्प्रोमाइज गरेर जानुपर्ने अवस्था हुन्छ होइन। हामीले चाहिँ अझ यसमा मिलेर काम गर्न सक्यो भने मात्रै संस्था चाहिँ राम्रो हुन्छ, हाम्रो पनि त्यसमा चाहिँ हाम्रो हित पनि त्यसमा जोडिएको छ भन्ने कुरा सबैले मानसिक रूपले पनि सोचिसक्नु भएको छ, तयार हुनुहुन्छ भन्ने पनि मलाई लाग्छ। त्यही भएर यो ठुलो चाहिँ गाह्रो विषय अथवा ठुलो चुनौतीको विषयमा चाहिँ मैले लिएको छैन होइन, त्यस्तो छैन भन्ने मलाई लाग्छ। तर सामान्य कुराहरू छन् भने त्यसलाई हामीले मिलाएर लान सकिन्छ, मिलाउनुपर्छ, अलिकति बढी मिहिनेत गर्नु पर्ला होइन, अलिकति बढी काउन्सिलिङहरू गर्नु पर्ला।
जनता बैंक र ग्लोबल आइएमई बैंकका पूर्व कर्मचारी भनौँ अब होइन, उनीहरूको कर्पोरेट टाइटल उही नै रहनेछ अथवा त्यसमा फेरबदल हुनेछ? त्यस्तै फङ्सनल टाइटल के हुनेछ?
उहाँहरूको चाहिँ कर्पोरेट टाइटल जुन छ त्यसमा चाहिँ भनौँ न समान तहमै हामीले चाहिँ समान स्तरमै कर्मचारीहरू समायोजन गर्ने भनेका छौँ।
उता रहेको कुनै let's say अब कुनै भनौँ असिस्टेन्ट लेभलको कर्मचारी हुनुहुन्छ भने यहाँ पनि असिस्टेन्ट लेभलमै आउनुहुन्छ, असिस्टेन्ट म्यानेजर हुनुहुन्छ भने असिस्टेन्ट म्यानेजरमै आउनुहुन्छ। भनेपछि कर्मचारीको समायोजन चाहिँ समान स्तरमै, समान तहमै हुन्छ। खाइपिआएको सुविधाहरू, खाइपिआएको तलब भत्ता चाहिँ कुनै कुनै कुराहरू चाहिँ घट्दैन। बरु कतिपय ठाउँहरूमा चाहिँ होला तुरुन्तै बढ्न सक्ला, होइन, नभए केही समयपछि चाहिँ हामीले ब्याङ्कलाई अझ राम्रो गर्दै लैहाल्छौँ, त्यसपछि बढ्दै जाला। भनेपछि मेन सिद्धान्त, मुख्य सिद्धान्त भनेको चाहिँ पद चाहिँ नगर्ने र उहाँहरूले पाइरहनु भएको, कसैले पनि पाइरहनु भएको, चाहे त ग्लोबलमै काम गरिरहेको कर्मचारी हो, चाहे चाहिँ जनताको हो, उनले पाइरहेको चाहिँ तलब भत्ता चाहिँ नघट्ने भन्ने सिद्धान्त हो। कुनै एउटा अपरेसनमा बसिरहनु भएको छ अहिले भने उहाँलाई चाहिँ अर्को एरियामा ट्रान्सफर गर्नु पनि हुन सक्ला। त्यो भनेको संस्थाको आवश्यकताको आधारमा चाहिँ गर्ने कुराहरू हुन्। ग्लोबलमै कुनै एउटा ग्लोबल ब्याङ्कमै चाहिँ कुनै एउटा सेक्टर हेरिराख्नु भएको छ, उहाँलाई चाहिँ अर्को एरियामा लानु पर्ला। जनताबाट आउने पनि कर्मचारीहरू कुनै एउटा हेरिराख्नु भएको छ होला एरिया, त्यसलाई अर्को ठाउँमा लानु पर्ला। यो भनेको त नेचुरल प्रोसेस नै हो। त्यो चाहिँ मर्ज नभए पनि भइरहने प्रक्रिया भएको हुनाले त्यसलाई चाहिँ त्यो सामान्य प्रक्रिया अन्तर्गत रहन्छ। त्यो बाहेक चाहिँ सबै कुराहरू चाहिँ एउटा स्तरीय हिसाबले नै हामीले गर्न चाहिँ खोजिरहेका छौँ।
भने पछाडि फङ्सनल टाइटल चाहिँ यताउता तलमाथि हुन सकु, कर्पोरेट टाइटल जस्तो छ जे छ एज it is रह्यो।
हजुर, एज it is रहन्छ।
ओके, मर्जर पश्चात महेश सर, कुनै पनि अर्स्टवाइल ग्लोबल बैंक अथवा जनता बैंकका कर्मचारीले जागिरबाट हात धुनुपर्ने अवस्था त आउँदैन नि?
हजुर,
तिनीहरू स्थायी हुन् अथवा करारमा?
होइन, जागिरबाट हात धुने अवस्था त आउँदै आउँदैन, आउन पनि भएन। किनभने हामीले चाहिँ यो मर्जर भनेको चाहिँ सबैलाई राम्रो होस्, होइन, सबैको हित होस् भन्ने एउटा उद्देश्यले पनि गरिएको हुन्छ, होइन। मर्जरको कारणले गर्दा कोही कर्मचारीहरू हात धुनु पनि अवस्थामा रहनुभयो, घर जानु पर्यो भने त राम्रो भएन उहाँहरूको लागि पनि। त्यही भएर हामीले चाहिँ कसैलाई पनि बिदा गर्नुपर्ने अवस्था चाहिँ आउन दिँदैनौँ। कोही चाहिँ स्वेच्छाले जानु खोज्नुभयो भने त्यो चाहिँ भिन्नै कुराहरू भयो, भिन्नै पक्ष भयो। नभए चाहिँ हामीले चाहिँ सबैलाई ब्याङ्कमै काममै चाहिँ लगाउने र उहाँहरूले चाहिँ छोड्न पर्ने अवस्था नआओस् भन्ने कुरामा हामी एकदमै सचेत छौँ।
भर्खरै मात्र एउटा मैले बजारमा चर्चा सुनेको थिएँ, बैंकका कर्मचारीहरू श्रम शोषित भएका छन्, करिब करिब 10-12 घन्टासम्म पनि काम गर्नुपर्ने, बिदाको दिन पनि आउनुपर्ने र ओभरटाइम लगाएर ओभरटाइमलाई दिनुपर्ने रकम पनि पे नगरिएको भन्ने हल्ला छ नि, यसमा कतिको सत्यता देख्नुहुन्छ?
मैले पनि कता कता मिडियामा देखेको थिएँ, होइन, कुनै ब्याङ्कको अरू कुनै ब्याङ्कहरूको हकमा केही अवस्थामा त्यो यथार्थ पनि होला, होइन। हाम्रो ग्लोबल आइएमई ब्याङ्कको कुरा गर्नुहुन्छ भनेदेखि हामीले चाहिँ त्यो श्रम शोषण गर्ने भन्ने त सोचाइमा छँदै छैन, गर्ने कुरा नै भएन, होइन। त्यो चाहिँ एउटा इथिकल प्र्याक्टिसभन्दा बाहिर पनि जाने कुराहरू भयो। कसैलाई चाहिँ ओभरटाइम काम लगाइएको छ, होइन, 8 घन्टाभन्दा बढी काम गरिराख्नु भएको छ भने नियमअनुसार पाउने चाहिँ ओभरटाइम पनि हामीले उहाँहरूलाई चाहिँ पेमेन्ट गर्छौँ। कहिलेकाहीँ कुनै तोकिएको आजै सक्नुपर्ने कामहरू चाहिँ टाइममा सकिएको छैन, केही कुराहरू बाँकी छ भने उहाँहरूले चाहिँ आफ्नै स्वेच्छाले आधा घन्टा बढी बसेर, 1 घन्टा बढी बसेर त्यो काम सम्पन्न गरेर जान्छु भन्ने हिसाबले चाहिँ काम गर्नुभएको होला कसैले। नभए चाहिँ हामीले बिदाको दिनमा पनि बोलाउने, होइन, बोलाए बापत चाहिँ जस्तै एडिसनल चाहिँ पेमेन्ट नगर्ने भन्ने चाहिँ हुँदैन। त्यस्तै हाम्रो पनि छ बिदा बाबत भन्नाले जस्तै अब होलिडे काउन्टरहरू हाम्रो छ, बिदाको दिनमा पनि ब्याङ्कको सर्टेन शाखाहरूमा सर्टेन सर्भिसहरू चाहिँ हामीले चाहिँ खुलाइराखेका हुन्छौँ भने त्यस्तो समयमा आउने कर्मचारीहरूलाई नियमअनुसार अरू समयमा भन्दा अझ बढी चाहिँ हामीले चाहिँ अलाउन्सहरू पेमेन्ट गर्ने त्यस्तो काम गरिरहेका छौँ। त्यही भएर श्रम शोषण हुनु हुँदैन भन्ने कुरामा त्यसमा कुनै शङ्का रहेन, होइन। हाम्रो ब्याङ्कको हकमा पनि त्यस्तो छैन नै भन्ने मलाई लाग्छ।
अस्वस्थ प्रतिस्पर्धा बैंकिङ क्षेत्रमा, नेपाली बैंकिङ क्षेत्रमा देख्नुहुन्छ तपाईँ? यो एकदमै आरोप लाग्ने प्रश्न छ प्रायःजसो।
हजुर, अस्वस्थ प्रतिस्पर्धा कता कता चाहिँ हो कि जस्तो चाहिँ देखिन्छ। जस्तै हामीले चाहिँ कुनै अन्डरस्ट्यान्डिङ गरेर ब्याज दर, होइन, 9.6%मा चाहिँ फिक्स गऱ्यौँ सपोज भने त्यसमा चाहिँ 9.7 अथवा 9.8 कसैले बिड हाल्छ भने त्यो पनि एउटा अस्वस्थ जस्तो चाहिँ हुन गएको।
हजुर।
हरेक बाधाहरूसँग लडेर
जो अगाडि बढ्छ,
उसको जित निश्चित हुन्छ।
जसरी आफ्ना हरेक उतार चढाव
र अप्ठ्यारा परिस्थितिलाई पार गर्दै र अघि बढ्दै
र अघि बढ्दै जो आज हामी सबैको ब्याङ्क बन्न सफल भएको छ।
त्यही ब्याङ्क आज हाम्रो पनि ब्याङ्क भएकोमा हामीलाई गर्व छ।
गर्व छ।
नेपाल बङ्गलादेश ब्याङ्क, हामी सबैको ब्याङ्क, सही रोजौँ।
हामी छौँ हरेक दिन तपाईँको ब्याङ्किङ साथी। सम्पूर्ण आधुनिक ब्याङ्किङ सेवाका साथमा सुरक्षित निक्षेप, सहज कर्जा, भरपर्दो रेमिटान्स, इन्टरनेट ब्याङ्किङ तथा अन्य थुप्रै सेवाहरूसहित देशभर शाखा सञ्जाल भएको ब्याङ्क नेपाल ब्याङ्क। ब्याङ्क ऐतिहासिक, सेवा आधुनिक। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Pioneer Bank with complete banking solution.
सम्पूर्ण बैंक तथा वित्तीय समस्याको समाधान।
बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्राली गाडी कर्जा, शैक्षिक कर्जा, कृषि कर्जा, व्यावसायिक कर्जा, घर कर्जा चाहिएमा हामीलाई सम्पर्क गर्नुहोस्। बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्राली, कोटेश्वर, काठमाडौँ।
फोन नम्बर 9851036499 र 9851247948।
बैंकहरू धेरै नाफामुखी मात्रै भए र यिनीहरूलाई ट्र्याकमा ल्याउने भनेको यही स्प्रेड रेट घटाएरै हो पनि भन्ने भनाइ छ नि।
अनि यसमा के छ भन्दाखेरि त्यसरी मात्रै नहेरिकन एक त ब्याङ्कले ठुलो सङ्ख्यामा चाहिँ रोजगारीहरू प्रदान गरिरहेको छ, सरकारलाई ठुलो एमाउन्टमा चाहिँ राजस्वमा योगदान गरिरहेको छ, त्यो यथार्थलाई पनि कहिले पनि बिर्सन हुन्न भन्ने लाग्छ एउटा पक्ष होइन।
हो।
अर्को पक्ष तपाईँको चाहिँ जस्तै नाफामुखी भन्ने मात्रै त्यसरी एउटै शब्दले हेरिहाल्न पनि हुँदैन भन्ने मलाई लाग्छ। भने समग्र इकोनोमी गरेको कन्ट्रिब्युसन होइन, र यसले पार्न सक्ने प्रभाव जस्तै भन्दाखेरि अझ स्पेसिफिक भएर बोल्दाखेरि चाहिँ भन्दाखेरि तपाईँको ब्याङ्कहरू पारदर्शी छन् होइन। ब्याङ्कले चाहिँ कति चाहिँ लगानी गरेको छ, कति चाहिँ यसको क्यापिटल छ, कति यसको डिपोजिट मोबिलाइज गरेको छ भन्ने कुराहरू चाहिँ सबै पारदर्शी हुन्छन्, सबै हामीले पब्लिस गरिन्छ, सबै छर्लङ्ग छ, देखिन्छ। त्यो पछि के भयो भने यसले प्रफिट कति गरेको छ भन्ने पनि देखिन्छ। कति अरू कर्पोरेट हाउसेसहरू, अरू संस्थाहरूको चाहिँ ब्याङ्कको जस्तै पारदर्शिता नभएको कारणले अरू संस्थाहरूले अर्न गर्ने प्रफिटमा चाहिँ होइन विभिन्न ट्याक्स कम पेमेन्ट गर्ने उद्देश्यले अथवा अरू कारणले गर्दा मुनाफा कम देखाइएको पनि हुनसक्ला। त्यो कारणले गर्दा पनि अरूको चाहिँ कम देखिने, ब्याङ्कको बढी देखिने जस्तो हुन गएको। सबैले ब्याङ्क जस्तै पारदर्शी हुने हो भने सबै संस्थाहरूको होइन दुधको दुध पानीको पानी जस्तो गरेर छुट्टिहाल्छ कि त्यो चाहिँ। र बिस्तारै त्यो हुन्छ पनि भन्ने लाग्छ मलाई चाहिँ। गभर्मेन्टले पनि अलिकति ट्याक्स कलेक्सनको हिसाबले अलिक टाइट गर्दै आइरहेको छ होइन।
हजुर हजुर।
त्यो गर्दाखेरि सबै संस्थाहरूले ब्याङ्क जस्तै पारदर्शी भइदियो भने यो ब्याङ्कको चाहिँ बढी नाफा भन्ने कुरा हुनै सक्दैन, अरूहरूको पनि नाफा यथार्थ नाफा चाहिँ देखिन्छ नै। नभए ब्याङ्कले चाहिँ कहाँबाट अर्न गर्ने हो? प्राइभेट सेक्टरबाटै हो नि त। जहाँ ब्याङ्कले लगानी गर्छ त्यहीँबाट ब्याज उठाउने हो। त्यो संस्थाले चाहिँ पे गर्नै सकेको छैन, त्यो सेक्टरले चाहिँ पेमेन्टै गर्न सकेको छैन अथवा उसले चाहिँ आफ्नो बिजनेस चाहिँ राम्रो गरिरहेको छैन भने त ब्याङ्कले पनि पे गर्न सक्दैन नि त। उसले आफ्नो राम्रो गरिरहेछ, ब्याङ्कको लोनबाट चाहिँ उसको बिजनेस फस्टाइरहेको छ, राम्रो छ, त्यही बेसिसमा चाहिँ ब्याङ्कले पनि पे गरिरहेको छ भनेपछि त्यो संस्था चाहिँ अलिक कमजोर जस्तो हुने, नाफा धेरै नगरेको ब्याङ्क मात्रै नाफा गरेको भन्ने कुरा हुन सक्दैन नि त।
तर सर्वसाधारणहरूको एउटा गुनासो के छ भने बैङ्कले अलिकति तरलता अभाव भयो अथवा त्यस्तो कुनै इस्यु पायो भने ब्याजदर बढाइहाल्ने, तर अलिकति सहज वातावरण भयो भने ब्याजदर घटाउन चाहिँ एकदमै गाह्रो मान्ने भन्ने पनि भनाइ छ नि, यसमा सत्यता देख्नुहुन्छ?
केही ब्याङ्कले त्यस्तो गरे पनि हुन सक्लान् होइन। ग्लोबल आइएमई ब्याङ्कले त्यस्तो चाहिँ गर्दैन। मेरो ब्याङ्कको मात्रै पार्टिकुलर कुरा गर्नुभएको हो भने मैले भन्दै थिएँ स्वचालित हुनुपर्छ होइन। डिपोजिटको ब्याज दर बढिरहेको छ भने त्यसले बेस रेट चाहिँ माथि लैजान्छ, उचाल्छ। बेस रेट बढेपछि अटोमेटिक लेन्डिङको रेट पनि बढ्न जान्छ अथवा प्रिमियम चाहिँ बढ्न जान्छ। तर यो चाहिँ स्वचालित भन्न खोजेको चाहिँ यो जुन रेन्जमा यो बढाएको छ त्यही रेन्जमा चाहिँ पनि लेन्डिङको रेट बढ्ने कुरा स्वाभाविक हो होइन। अथवा यो जुन रेन्जले घटाएको छ त्यो रेन्जमै चाहिँ लेन्डिङको रेट पनि घट्नुपर्छ। डिपोजिट र लोनको रेट प्यारलली जानु पर्यो। डिपोजिटको रेट सट्ट घटाएको छ, बेस रेट घटाएको छ भने बोरोवरलाई चाहिँ अथवा प्रिमियम अन चाहिँ इन्ट्रेस्ट रेट होइन चाहिँ कम रेटले मात्रै घटाउने भनेको चाहिँ राम्रो कुरा चाहिँ होइन। त्यो सेन्ट्रल ब्याङ्कले चाहेको कुरा पनि त्यो होइन होइन। त्यस्तो चाहिँ कतै छ भने त्यो गर्नु हुँदैन भन्ने मलाई लाग्छ। अथवा तपाईँले भन्ने कि जस्तै हिसाबले भन्दाखेरि चाहिँ मौका पायो भने आफ्नो साइडमा चाहिँ राम्रो हिसाबले बढाइहाल्ने होइन, बरोवरलाई दिने कुराहरूमा कन्जुसाइ गर्ने भन्ने कुरा चाहिँ त्यो गर्न हुँदैन भन्ने मेरो भनाइ हो।
एक्ज्याक्टली।
किनभनेदेखि चाहिँ जति बोरोवर्सले राम्रो गर्यो ब्याङ्कको पनि अटोमेटिक चाहिँ राम्रो हुन आउँछ होइन। यहाँको बिजनेस हाउसेसहरू, यहाँको चाहिँ प्रोडक्टिभ सेक्टर्सहरूलाई चाहिँ हामीले इन्करेज गर्न सक्यौँ भने इम्पोर्ट सब्सिट्युट पनि त्यहीँबाट हुने हो। पोल्ट्री सेक्टरलाई इन्करेज गर्दाखेरि कस्ट अफ फन्ड उहाँहरूको चाहिँ कम हुन्छ, कस्ट अफ प्रोडक्सन घट्छ। यसको बेनिफिट त आम कन्ज्युमरहरू, तपाईँ हामी जस्तो कन्ज्युमरले पाउने हो नि त। त्यो हिसाबले पनि हेर्नुपर्छ भन्ने मलाई लाग्छ। हजुर,
के अलिकति प्रसङ्ग बदल्न चाहेँ र कार्यक्रमको अन्त्यमा पनि छौँ हामी। केही दिन अगाडि मात्र एउटा प्रचलित बैङ्कको शाखाबाट करोडौँ रुपैयाँ हिनामिना भएको भनेर अख्तियारले नै मुद्दा प्रक्रिया अगाडि बढाइरहेको अवस्था छ। त्यस्तै अर्को तातो घटना घट्यो हिजो अस्तिको दिन मात्र, एउटा बैङ्कबाट चाहिँ किर्ते कागजात, नक्कली चेक, नक्कली हस्ताक्षर गरेर लाखौँ रुपैयाँ लुटियो, चोरी भयो। यो बैङ्किङ क्षेत्रमा यस्ता घटनाहरू किन घटेका होलान्? यसलाई निर्मूलीकरण, यसलाई कम गर्नको लागि के गर्ने? वान बाई वान यस्ता खालका घटना सुन्नमा आउँदाखेरि नेपालको बैङ्किङ क्षेत्र अलिकति विश्वास गर्न लायक नभएको हो कि भन्ने पनि जनता ग्राहकहरूको मानसपटलमा प्रश्न चिन्ह खडा भएको छ। के छ यहाँको धारणा यसको विषयमा?
यहाँले भन्नुभएको कुराहरू चाहिँ यथार्थ कुराहरू हुन्, त्यो भएकै कुराहरू बाहिर आइरहेका छन् होइन। त्यसमा चाहिँ विभिन्न हिसाबले चाहिँ कमी कमजोरीहरू भएको देखिन्छ। एक त तपाईँको चाहिँ ब्याङ्कभित्रकै सिस्टममा पनि केही कमी कमजोरी होला भन्न खोजेको चाहिँ ब्याङ्कले जुन सिस्टमले अथवा टेक्नोलोजीले कन्ट्रोल गर्नुपर्ने कुराहरू पनि कन्ट्रोल गर्न सकेका छैन कि भन्ने एउटा कुराहरू हो। यसको माने के हो भनेदेखि अझ टेक्नोलोजीमा ब्याङ्कले चाहिँ लगानी बढाउनु पर्ने छ भन्ने कुरा हो। दोस्रो कुरा कर्मचारीहरूको पनि केही कमी कमजोरीहरू भनेको त्यो कमी कमजोरी एउटा चाहिँ इन्टरनेसनल हुनसक्छ, अर्को अनइन्टरनेसनल। तर अनइन्टरनेसनलले पनि धेरै कमजोरीहरू भएका छन् कि भन्न खोजेको स्टाफहरूको चाहिँ अवेरनेस अझै चाहिँ पुगेन। हिसाबले जुन हिसाबले चाहिँ केयरफुल्ली हेर्नु पर्थ्यो त्यो चाहिँ अब त्यो डेप्थमा गएर अलिकति एनालाइज नगरेको, हेरेको नहेरेको अथवा कस्टमर्सहरू चिन्न नसकेको भन्ने कारणहरूले पनि त्यो भएको छ। अनि कसै कसैले चाहिँ खराब नियतै राखेको केही घटनाहरू पनि छन्। खराब नियतले राख्यो भने त्यसमा हामीले चाहिँ अब होइन त्यो किसिमले ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ जो घटना घटाउन चाहिँ बाहिरको व्यक्तिहरू संलग्न छन् उनीहरूको त सबभन्दा ठुलो दोष उनीहरूको देखि नै हाल्यो होइन, यो कारणहरू छन्। भन्न खोजेको के हो भने त्यसलाई अझै चाहिँ हामीले चाहिँ स्टाफहरू बिचमा अवेरनेस ल्याउने, टेक्नोलोजीहरू चाहिँ लगानी अझै बढाउने, स्टाफहरूले अझै पर्याप्त मात्रामा ट्रेनिङहरू दिने होइन। यस्ता घटनाहरूले चाहिँ उहाँहरूको सबैको चाहिँ होइन भोलि चाहिँ उहाँहरूको लाइफमा पनि ठुलो असर गर्छ, ठुलो नेगेटिभ चाहिँ इम्प्याक्ट पार्छ, ठुलो जरिमाना कारवाहीको चाहिँ भागीदार हुन सकिन्छ भन्ने कुराहरूको अवेरनेस अझै बढाउनु पर्ने जस्तो चाहिँ देखिएको छ। यो सबै गर्दा गर्दै पनि तपाईँको यसलाई मिनिमाइज गर्दै चाहिँ लाने कुराहरू हो, ठक्कै रोकिएको अवस्था चाहिँ हुँदो रहेनछ कि जस्तो चाहिँ देखिरहेछ। किनभने नेपालमा मात्रै होइन, बाहिर अन्तर्राष्ट्रिय स्तरमा हेरियो भने पनि विदेशमा पनि विभिन्न ब्याङ्कहरूमा होइन यस्ता घटनाहरू यस्तै यही अथवा यस्तै यस्तै खालका अन्य किसिमले चाहिँ टेक्नोलोजीमै आधारित भएर भइरहेका गरिएका घटनाहरू पनि देखिरहेछन्। केही हदसम्म चाहिँ अब रोक्नै नसकिने अवस्था नै होला सायद, तर नेपालको कन्टेक्समा अलिक बढी नै हो कि जस्तो देखिएकोले यसलाई चाहिँ विभिन्न हिसाबले चाहिँ यसलाई चाहिँ कम गर्दै लानुपर्ने आवश्यकता चाहिँ छ नै।
ओके, अन्त्यमा समस्त ग्राहक शुभचिन्तकहरूलाई केही भन्न चाहनुहुन्छ ब्याङ्किङ सेरोफेरो मार्फत?
हजुर, धन्यवाद। यो चाहिँ सम्पूर्ण ग्राहक महानुभावहरूलाई हामी चाहिँ अब छिटै नै 8-10 दिनभित्रै चाहिँ मर्ज हुने प्रक्रियामा छौँ। जनता ब्याङ्कलाई हामीले चाहिँ ग्लोबल आइएमई ब्याङ्कमै मर्ज गराउँदैछौँ, दुईटै संस्था मर्ज हुँदैछौँ। र नेपालको चाहिँ सबभन्दा ठुलो ब्याङ्क, 300भन्दा बढी शाखाहरू, 3300भन्दा बढी कर्मचारीहरू होइन, 200 अर्बभन्दा बढीको चाहिँ business deposit plus loan both साइडको चाहिँ बिजनेसहरू त्यो अवस्थाहरू छ। यसको अर्थ के हो भने ब्याङ्कले चाहिँ फिगर मात्रै ठुलो छ, हामी यो ठुलो भयौँ भन्नु खोजेको चाहिँ होइन। हामीले चाहिँ अझ जिम्मेवार भएर ब्याङ्कले काम गर्नुपर्छ। हामी हरेक सरकारहरू, सरकार भनेको नेपाल सरकार पनि भयो, अर्थ मन्त्रालय होला, हाम्रो कस्टमर्सहरू यहाँहरू जस्तो कस्टमर्सहरू हुनुभयो, कर्मचारी हाम्रा मित्रहरू हुनुभयो, सबैप्रति जति पनि हाम्रो सरकारहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले ध्यान दिएर काम गर्न एकदम प्रयास गर्नेछौँ होइन। उहाँहरूको सर्भिस क्वालिटीमा अझ हामीले चाहिँ स्तरीय बनाएर लिएर जानुपर्छ। र यो मर्जरको बेनिफिट भनेको कस्टमर्सले पनि महसुस गर्नुपर्छ, कर्मचारीले पनि महसुस गर्नुपर्छ, देशले पनि, देशको इकोनोमीले पनि महसुस गर्नुपर्छ, सबैले महसुस गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ आत्मसात गरेका छौँ। त्यसमा चाहिँ हामीले बेस्ट सर्भिस बेस्ट रेटमा होइन, लोएस्ट पोसिबल चाहिँ चार्जेसहरूमा चाहिँ प्रोभाइड गर्न चाहिँ प्रयास गर्नेछौँ। सुरुका दिनहरूमा केही दिन चाहिँ मर्जरको आइटीको इन्टिग्रेसन स्टाफ्सहरू अवस्था नभएको कारणले गर्दा थोरै केही ढिलासुस्ती हुन गयो भने पनि यहाँहरूले चाहिँ त्यसलाई धैर्यता लिइदिनु हुन म आग्रह गर्न चाहन्छु र छिटै नै त्यसलाई चाहिँ कमी कमजोरीहरू केही रहिहाले भने पनि त्यसलाई चाहिँ सुधार गरेर त्यसलाई स्ट्रिमलाइन गरेर लिएर गएर मार्केटमा चाहिँ यहाँहरूले सोचे जस्तो चाहिँ राम्रो स्तरीय सेवा दिने चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
हस् त, समय र विचारका लागि धेरै धेरै धन्यवाद।
ल, धन्यवाद। र यहाँहरूलाई पनि जुन यो अवसर दिनुभयो मेरो केही भनाइहरू राख्न, त्यसको लागि यो समग्र टिमलाई पनि म धन्यवाद दिन चाहन्छु।
ग्लोबल आइएमई बैंकका कायम मुकायम प्रमुख श्री महेश शर्मा ढकालज्यूसँगको साक्षात्कार सँगसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। पुनः अर्को साता तपाईँ र हाम्रो भेटघाट हुने नै छ। तबसम्मको लागि म मनोज पौडेल लगायत सम्पूर्ण बैंकिङ सेरोफेरो युनिटलाई बिदा दिनुहोस्। नमस्ते।
बैंकिङ सेरोफेरोका साथमा
नेपाल बङ्गलादेश बैंक, हामी सबैको बैंक, सही रोजौँ।
नेपाल बैंक लिमिटेड, नेपालको पहिलो bank. Pioneer bank with complete banking solution.
राष्ट्रिय वाणिज्य बैंक,
तपाईँको आफ्नै बैंक।